Sabasta Entertainment. Fresh news.
आज मेरो लागि निकै नै स्पेसल डे हो, because not because कि ट्रेलर रिलिज भयो आज भनेर त्यो मात्र होइन, बट because मेरो बच्चैदेखिको सपना थियो ठुलो भएर हिरोइन बन्छु भनेर। आज अलिकति सपना पुरा भएको लाग्यो। अनि अघि ट्रेलर हेर्दाखेरि पनि म अलिकति चोक भएको थिएँ। I was really emotional. So this journey is for me is really emotional and spiritual at the same time because मैले अघि भने मेरो बच्चादेखिको सपना हो। अनि जुन बसन्त सरलाई मैले एक वर्ष अगाडि भेट्दाखेरि उहाँको जुन भिजन थियो कि म यस्तो यस्तो बनाउँछु, यस्तो यस्तो बनाउँछु भनेर, एक वर्षको मेहनतपछि जुन आज त्यो भिजन एक्जिक्युट भएको मैले देखेँ, उहाँको भिजनभन्दा 100 टाइम्स मोर म राम्रो देखिरहेको छु रिजल्ट होइन। सो त्यसको लागि बसन्त सर धेरै धेरै धन्यवाद। And not just Basanta sir, the entire casting crew, they have worked immensely hard day in and day out. अनि अब लेस देन 1 मन्थ बाँकी छ हाम्रो मुभी रिलिज हुनकोमा, अनि it's like the journey has come to an end जस्तो भइरहेको छ। बट ह्याभिङ सेड that, हाम्रो लागि, स्पेसली मेरो लागि, because मेरो यो डेब्यु मुभी हो, the journey has just begun. And मैले अस्ति नैको पनि प्रेस मिटमा भनेको थिएँ, I hope and pray that you guys will love and accept me. Nepali film इन्डस्ट्रीमा मेरो नयाँ कदम हो, प्लिज माया गरिदिनुहोस् होला। अनि मलाई एउटा स्पेसल मेन्सन गर्नु मन छ रोशनी केसी दिजूको, specially because I'm a strong feminist अनि उहाँ being a woman, she has led the entire team on her own. अनि जुन नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नारी भएर एउटा यत्रो टिमलाई लिड गर्नु, it's commendable. अनि रोशनी केसी को लागि एकचोटि ताली बजाइदिनुहोस् होला। She's done a wonderful job. And to every woman who is present right now, दिदी बसिरहनु भएको छ in press, and my co-actress Namrata, अनि मनिषीको मम्मी आउनुभएको छ, and then his sister, and to all the women out there, hats off, you guys are doing wonderful job. अनि आज अलिकति निराश पनि छु किनभने आज मेरो मम्मी ड्याडी आउनु भएन हेल्थ कम्प्लिकेसन्सको कारणले गर्दा, but I'm sure they'll watch this video later, and I just want to thank them for all the blessings. I am what I am, how I am, where I am because of them. And mom and dad, thank you so much. And again, thank you all, thank you all. मेरो कास्टिङ क्रुलाई त मैले धन्यवाद भनि नै सकेँ, कतिचोटि भन्ने। बाँकी प्लिज मार्च 15 मा हाम्रो मुभी रिलिज हुन लागेको छ। This movie is just not about romance or comedy or whatever. We have a special message hidden inside as well. Trailer एकदमै राम्रो, fresh, new, modern, one of the best trailers I have seen Nepali film इन्डस्ट्रीमा so far. मैले I'm not saying this कि मेरो मुभीको ट्रेलर भएर भनिरहेको होइन, तर एकदमै नयाँ टच छ, तपाईँहरूले देख्नुभएको छ होला होइन। So I'm very very proud to be part of this team. Thank you everybody, and thank you again.
Help गर्नुभयो जुन बसन्त दाइले के कुरा सिकाउनु भयो, thank you. अनि अरू त सबै हाम्रो टिमहरूले सबैले भनिसकेको छ, अब चैत 1 गते जानी नजानी आउनु होला अनि हाम्रो मुभीलाई माया गरिदिनु होला अनि तपाईँले मलाई चिरागमा अप्नाउनुहुन्छ होला। Thank you.
आज ट्रेलर लन्चको इभेन्ट, ट्रेलर हेरिहाल्नु भएको छ होइन। मलाई नि ट्रेलर एकदमै मन परेको छ मलाई पर्सनली चाहिँ। यसमा लभ स्टोरी मात्रै होइन, एउटा कन्टेन्ट, एउटा मुभी हेरिसकेपछि एउटा राम्रो मेसेज जाने चाहिँ छ, त्यो चाहिँ मलाई पनि थाहा थियो र ट्रेलरमा पनि देखाएको छ होइन। र फर्स्ट त मैले thank you भन्न चाहन्छु मेरो डिरेक्टर बसन्त सरलाई अनि मेरो प्रड्युसर्स रोशनी म्याम र मोहननाथ सरलाई र सामिप्य सरले यति राम्रो स्क्रिप्ट लेख्नु भएको छ उहाँले होइन। मैले स्क्रिप्ट हेर्दैमा म एकदमै खुसी भएको थिएँ कि यो एउटा देव क्यारेक्टर चाहिँ, क्यारेक्टरको पनि कुरा गर्नु पर्दाखेरि चाहिँ देव क्यारेक्टर चाहिँ मलाई एकदमै गर्नु मन थियो र मैले गर्न पनि पाएँ, त्यसको लागि thank you भन्न चाहन्छु।
मलाई पर्सनली मेरो टिमको सबैको काम मन परेको थियो र तपाईँहरूलाई पनि सायद आज ट्रेलर हेरेर तपाईँले देख्नुभयो होला होइन। मैले गरेको मुभी, पहिला गरेको मुभीभन्दा यो डिफ्रेन्ट जनराको थियो र डिफ्रेन्ट क्यारेक्टरको थियो। I hope मैले जस्टिस गरेको छु यो क्यारेक्टरलाई र त्यो हेरिदिनलाई मुभी रिलिज हाम्रो सबै तपाईँहरूलाई थाहा छँदैछ होइन, चैत 1 गते रिलिज हुँदैछ।
एउटा भिन्नै कथावस्तु बोकेको, भिन्नै प्रेम कहानी र भिन्नै सामाजिक मान्यता राख्ने चलचित्र जानी नजानीको आजको यो ट्रेलर लन्च कार्यक्रममा उपस्थित भएर भव्य सभ्य बनाइदिनु भएकोमा पुनः म एकचोटि यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु।
म निर्माताको रूपमा यहाँ बोलिरहेको छु, तर म चाहिँ के भन्छु भने निर्माता होला, टेक्निकल्ली कोही एकजना दुईजना निर्माता होला, तर यथार्थमा प्र्याक्टिकल्ली भन्ने हो भने यो सम्पूर्ण टिम निर्माता हो, किनभने यो टिम हो। टिमले काम नगरिकन कुनै पनि चलचित्रको निर्माण हुँदैन। त्यस कारणले यो चलचित्रको चाहिँ यो सामूहिक निर्माता नै हो यसको एसेन्स भनेको। र यो मुभी सबैले मन पराइदिनु हुनेछ र दर्शकहरूले खोजेको मुभी हामीले पस्किन हामी सफल हुनेछौँ भन्ने हामीले आशा, भरोसा र विश्वास लिएका छौँ।
ड्रिम्समा जुन प्रकारको एउटा सेटअप थियो, कर्पोरेट केटा र केटीको प्रेम कथा थियो, त्यसको चाहिँ के अरे अर्को एउटा डिफ्रेन्ट भर्सन, सेम त्यस्तै होइन, त्यहाँ चाहिँ बिजनेससँग क्यारेक्टरहरू जोडिएको थियो, तर यो चाहिँ बिजनेसको बिचमा चाहिँ कसरी लभ हुन्छ भनेर भन्ने कुरा चाहिँ यो फिल्म मार्फत देखाउन खोजेको छ। I think नेपालको कन्टेक्स्टमा चाहिँ यो खालको लभ स्टोरी चाहिँ अलिकति धेरै बनाएको छैन कि जस्तो लाग्छ मलाई, पहिलो नै भनेर दाबी गर्दिनँ म। तर यो कर्पोरेट टच छ, एउटा केटा जो रेस्पोन्सिबिलिटी लिन तयार छैन तर लिन्छ, त्यहाँपछि उसको जीवनमा जे जे खालको अब्सट्याकलहरू आउँछ त्यसको बिचमा चाहिँ प्रेम पनि आउँछ। ट्रेलर हेर्दैखेरि तपाईँहरूले त्यो टच बुझिसक्नु भएको छ। अहिलेलाई यति नै भने, यो चाहिँ मेरो होम कमिङ जस्तो हो, लभ स्टोरी मेरो फेभरेट राइटिङ हो र फेरि एकचोटि त्यस्तै खाले एउटा लभ स्टोरी चाहिँ हामीले पस्कने जमर्को गरेका छौँ। Thank you very much.
एउटा चलचित्रको अनुभव सँगालेर यो मेरो फिल्ममा चाहिँ यस्तो गजब बनाउँछु भन्ने, तपाईँले गजब बनाउँछु भनेको चाहिँ कति प्रतिशत पुरा गर्न सक्नुभयो, कति प्रतिशत कम्ती रह्यो, कस्तो भयो अनुभव?
Thank you sir. मैले चाहिँ गजब बनाउँछु भने मेरो यो वास्तवमा भने यो ड्रिम नै प्रोजेक्ट थियो मेरो। मैले सुरुको लगभग 7 वर्षदेखि मैले यो प्रोजेक्टलाई सोचेको थिएँ। साइपेजीसँग मेरो 7 वर्ष अगाडिदेखि नै स्टुपिड मन भन्दा अगाडिबाट चाहिँ हाम्रो चाहिँ यो कथामा चाहिँ काम भइरहेको थियो र 100% त भन्दिनँ म, मेरो विचारमा मैले साइपेजीले लेखेको स्क्रिप्टमा चाहिँ अलमोस्ट 65% चाहिँ मैले यसमा दिएको छु। त्यसो हुँदाखेरि त्यो चाहिँ मेरो विचारमा सबैभन्दा राम्रो कुरा हो जस्तो लाग्छ।
तपाईँको नाम एउटा चर्चित नायिकासँग जुल्दो मिल्छ भने नम्रता श्रेष्ठ भनेर होइन, कुनै कम्पनीले झुक्किएर त्यो नम्रता श्रेष्ठ भनेर त्यो चलचित्र किन्यो भने पछि आएर थाहा भयो कि तपाईँ नम्रता श्रेष्ठ भनेर होइन, तपाईँलाई लाग्दैन जस्तो कुनै चर्चित हिरोइनसँग तपाईँको नाम गाँसिँदा अथवा मिल्दोजुल्दो हुँदा अब हामीले मिडियाले पनि नम्रता श्रेष्ठ नायिका अब पुरानो या नयाँ लेख्नुपर्ने बाध्यता आउँछ, तपाईँ चाहनुहुन्न त्यो नाम मिल्दा कुनै ठाउँमा गाह्रो अप्ठ्यारो परेको छैन तपाईँलाई?
हजुर हजुर। अब लाइफ यो जर्नी नै कसैको पनि सजिलो हुँदैन हेर्नुहोस् है दाइ। अनि कस्तो छ भन्दाखेरि नाम जोड्नु त्यो एउटा ऊ मात्रै हो कि संयोग मात्रै हो त्यो। अब मेरो पेरेन्ट्सले मलाई जुन नाम दिनुभएको छ म त्यो नाम चेन्ज पनि गर्न सक्दिनँ र मलाई यो फिल्ममा पहिलेदेखि इन्ट्रेस्ट भएको भन्दाखेरि पनि जसरी एज अ मोडल म काठमाडौँ मोडल बन्न आएँ र त्यो हिसाबले मलाई यो फिल्डले मलाई जसरी तान्यो होइन, मैले आफ्नो नाम चेन्ज गर्नुपर्छ जस्तो मलाई लागेन, किनभने म आफू आफ्नो काममा विश्वास गर्ने मान्छे हो र मेरो कामले मलाई प्रतिफल दिन्छ भन्ने पनि मलाई पूर्ण विश्वास छ। र तपाईँले जसरी भन्नुभयो कि मुभी त्यो किन्नुभयो भनेर, अब तपाईँहरू जसले जसले जसरी मुभी किन्नुभयो त्यो हिसाबले त नम्रता श्रेष्ठ पहिला हाम्रो नम्रता दी होइन, उहाँ त सायद एकदम वेल नोन एक्ट्रेस हो नि त होइन। अनि मुभी हेर्दाखेरि पनि यत्तिकै त किनिँदैन, मुभी हेरेर नै किनिन्छ र मुभी हेर्दाखेरि उहाँले सायद फेस हेरेर त चिन्नु भएको थियो होला कि कुन नम्रताको हो भनेर, सायद त्यति नै भन्न चाहन्छु।
First of all, congratulations for this debut movie.
Thank you.
So, how far you are planning to go ahead with the movie industry of Nepal?
मैले अघि पनि मेन्सन गरेको थिएँ, the journey has just begun. अनि मैले फर्स्ट थिङ मैले मेन्सन गरेको थिएँ कि मेरो बच्चादेखिको सपना आज म पुरा भएको देखिरहेको छु भनेर। So it's like a dream, it's still a dream. So यो कुरालाई नै म कन्टिन्यू गर्न चाहन्छु as an actress, as a model, whatever it is, म ग्ल्यामर इन्डस्ट्रीसँगै रिलेटेड भएर अगाडि बढ्न चाहन्छु होइन। लेटर डेजमा I would definitely like to experiment myself as a director पनि। सो अहिले भर्खरै नयाँ बेबी स्टेप्स भइरहेको छ। सो जे गरे पनि म यो इन्डस्ट्रीसँगै रिलेटेड हुन्छु।
So, beside why I'm asking this question is like, तपाईँ चाहिँ हिन्दी सिरियलमा पनि इन्भल्भ हुनुहुन्थ्यो होइन?
Yes.
Everyone have a dream to be going in the Bollywood as well. So अब यो मुभी गरौँ, त्यसपछि एउटा एक्सपिरियन्स जर्नी हुन्छ, त्यसपछि उतातिर पनि बलिउडमै जाउँ भन्ने त्यस्तो सोच राख्नु भएको छ छैन?
Yes.
अहिले पनि I'm still based in Mumbai. म पास्ट 1.5 मन्थमा मैले 3चोटि ट्रिप गरिसकेँ, नेपाल मुम्बई, नेपाल मुम्बई, नेपाल मुम्बई। म जतातिर अपर्च्युनिटिज पाइरहेको हुन्छु म त्यता नै गर्छु, obviously because it's a bigger industry होइन, अनि त्यता ग्रोथको पनि अपर्च्युनिटिजहरू ठुलो छ होइन। मैले सुरुमा मेरो फर्स्ट डेब्यू नै मैले त्यहीबाट पाएँ, अनि त्यता मैले पाउने बित्तिकै I grab the opportunity. त्यसपछि लगत्तै मैले नेपालमा पाएँ, नेपालमा पाउने बित्तिकै again I grab the opportunity होइन। अनि if God wishes then यता त्यता मैले फेरि पाएँ भने म फेरि जान्छु, नभए यता मैले फेरि राम्रो अपर्च्युनिटी पाएँ भने यतै गर्छु होइन। So for me at the end of the day I am an actor. मलाई एज एन एक्टर मलाई जतातिर I can grow as an actor हुन्छ होइन। I love camera, जतातिर म क्यामराको अगाडि हुन मौका पाउँछु म त्यतै समात्छु।
निरिशाजी, तपाईँलाई पनि मेरो एउटा प्रश्न छ होइन, जस्तो तपाईँको बुवा डाइरेक्टर प्रोड्युसर, तपाईँको बुवा डाइरेक्टर प्रोड्युसर, तर तपाईँलाई ब्रेक दिनुभयो रोशनी केसीले होइन।
Thank you. हजुर हजुर, राइट राइट,
अब तपाईँ भन्नुहोस्, तपाईँको बुवा यदि तपाईँ इन्डियामा बलिउडमा काम गरिरहनु भएको छ भने तपाईँलाई उहाँले ब्रेक नदिएर रोशनी केसीजीले चाहिँ किन ब्रेक दिनुभयो?
हजुर। मैले एक्चुली मेरो मम्मी बुवालाई चाहिँ कहिले पनि भनेको थिएन कि मलाई हिरोइन बन्नु मन छ भनेर। मैले मम्मी बुवालाई चाहिँ यो कुरा राखेको थिएन होइन। बट मेरो ड्याडी ममले चाहिँ यो ग्ल्यामर इन्डस्ट्री देखेको कारणले गर्दाखेरि चाहिँ आफ्नो छोरीलाई चाहिँ यो इन्डस्ट्रीमा नभिजोस् भनेर नि उहाँले पहिलेदेखि चाहनुभएको थियो। सो अलिकति उहाँले अब मलाई प्रोटेक्ट गर्नलाई नै भन्नुभएको थियो होइन। बट सडनली मैले इन्डियामा पाउँदाखेरि उहाँहरू पनि सक हुनुभएको थियो होइन, मैले कसरी पाएँ भनेर, म एक्टिङ गर्न सक्छु कि सक्दिनँ भनेर। मैले इन्डियामा त्यत्रो काम गरेर आएपछि पनि मैले जब मुभी अफर पाएँ होइन, मलाई मेरो मम ड्याडले "I don't think you are ready yet to act in a full fledged movie" भनेर त्यसलाई होइन। I think my mom and dad, number one त they didn't wanted me to be part of this industry, number two अलिकति कन्फिडेन्ट पनि हुनुहुन्थेन होला म इन्डस्ट्रीमा गर्न सक्छु होला एज एन एक्ट्रेस होइन। तर मैले ड्याडीले ब्रेक दिनुभन्दा पनि, रोशनी दिजूले ब्रेक दिनुभन्दा पनि ड्याडीले चाहिँ मलाई कहिले पनि सोच्नु भएन कि म गर्न सक्छु जस्तो भनेर। किन अल्सो अब उहाँहरूले नन कमर्सियल पिक्चर्सहरू बढी बनाउनुहुन्छ होइन, अनि अब म बढी कमर्सियल पिक्चर पनि समात्छु भनेर मैले पनि पहिला सोचेको थिएँ। But I don't know, it just happen to be like हुन्छ नि, रोशनी दिजु just happen to approach me and I was like, "Yeah, sure, why not" जस्तो भयो। But yeah, that's about it. But obviously मैले यो मुभी पाउनुको कारण is because of my dad. Definitely it's because of my dad that I got this movie. ड्याडीको ब्यानरबाट होस् या समन एल्सको ब्यानरबाट होस् होइन, I am a part of this industry because of my dad, so yes.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.